नयाँ वर्षमा नुवाकोटमा भगवान माङ्चेभूमेको जात्रा लाग्ने भएको छ। नुवाकोट जिल्ला शिवपुरी गाउँपालिका वडा नम्बर 1 मा नयाँ वर्षको उपलक्ष्यमा सदाको वर्ष झैं भगवान माङ्चेभूमेको जात्रा लाग्ने भएको हो। शिवपुरी गाउँपालिका वडा नम्बर 1 को छुली डाँडा अर्थात् दिङगाममा अवस्थित यस मन्दिरलाई पालिकाको पूर्वी भेगका जनताहरूले शक्तिपीठको रूपमा पुज्ने गर्दछन्। यस भेगको वरपर रहेको देवीस्थान खोलेहर्क, सालमे, सेमङ पोखरे, शेर्पा गाउँ, दिङगाम, पुरानो गाउँ, बिन्डाडा, डाँडाखर्क, तलाको, छाप शिवालय, गोलखुन्ज्याङ सहित सिन्धुपाल्चोक, मेलम्ची नगरपालिका लगायतका दर्जनौं समुदायले यहाँ रहेको भगवान माङ्चेभूमेलाई पुज्ने गर्छ। यस भगवानको थानमा खडेरीको समयमा बाजागाजा सहित पानी माग्दा पानी पार्ने विश्वास अझै पनि रहेको पाइन्छ। परापूर्वकारमा कुनै पनि कार्य गर्नुपर्दा अघिल्लो दिन भाँडाकुँडा माग्दा भाँडाकुँडा दिने किंवदन्ती पनि रहेको छ। पछि जुठे भाँडा लगेर बुझाएपछि दिन छाडेको भनाइ छ। यहाँ पाप र धर्मद्वार पनि रहेको बताइन्छ। करिब 100 मिटर लामो सुरुङमा अहिले पनि रहेको र धर्मात्मी मान्छे मात्र यस सुरुङभित्र छिर्न सक्ने यहाँको समुदायले बताउने गर्दछन्। सुरुङभित्र मादल सहितको धेरै बाजागाजा अझ पनि रहेको भन्ने गर्दछन्। अन्य समयमा व्यक्तिगत रूपमा सयौं पूजाआजा हुने गरे पनि आन्तरिक पर्यटन प्रवर्धनका लागि 2079 सालबाट नयाँ वर्षको दिन पारेर जात्रा आयोजना गरेका जात्रा व्यवस्थापन तथा संरक्षणका अध्यक्ष ईश्वर गुरुङले बताउनुभयो। पहिलो वर्ष नै 2 दर्जन भन्दा धेरै झाँक्री समूह र 1000 भन्दा धेरैले जात्रा अवलोकन गरेको पनि बताउनुभयो। काठमाडौँको सुन्दरजलबाट जम्मा 44 किलोमिटर दूरीमा अवस्थित यस जात्रामा 2080 को जात्रामा काठमाडौँबाट पनि हजारौं भक्तालुजनहरू उपस्थित भएको बताउँदै यस वर्ष अझै यो संख्या बढ्ने आकलन गरिएको व्यवस्थापन समितिले जानकारी गराए। जात्रामा स्थानीय परिकार र सांस्कृतिक झाँकीहरू पनि भक्तालुजनहरूले देख्न पाउनेछन्। भगवान माङ्चेभूमेको जात्रा संरक्षण तथा व्यवस्थापन समितिले उक्त दिन जात्रामा सहभागी हुनका लागि र भगवानको दर्शन गरिदिनु हुनका लागि निमन्त्रणा गर्नुभएको छ। जात्रामा आउने भक्तालुजनहरूलाई सिस्नु लसुन नखाइदिनु हुन तथा छालाको पेटी जुत्ता नलगाई उपस्थित भइदिनका लागि पनि जानकारी गराउनुभयो। जात्रा अघिल्लो दिनदेखि अर्थात् 2080 चैत्रको 30 गतेदेखि नै सुरु हुने जानकारी पनि गराउनुभयो।